भएको देखिन्छ। अब उद्घोषक तालिम त भन्नुभएकै छ, अब उद्घोषक तालिममै सहभागी भएकोले उद्घोषण गरिराख्नु भएको छ। त्यो व्यावसायिक उद्घोषकभन्दा उहाँ कम हुनुहुन्न। त्यसर्थ यो सफल तालिम दिनुभएकोमा यहाँहरूलाई हार्दिक महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद। र आगामी दिनमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दा अन्त साबाट नपर्नुहोला, आफैले चलाउनुहोला। यही तालिम लिएका दिदीबहिनीहरू वल्लो पल्लो समूहमा चाहिन्छ भने यहाँ लैजानु होला भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। हाम्रो आवश्यकता के हो? यो आवश्यकता त यहाँले महसुस गर्नुभयो होला। आए आफ्नो स्वरोजगार कसरी बन्ने? अगुवाईमा कृष्ण कुमारी गुरुङ भन्ने हुनुहुन्छ, उहाँको अगुवाईमा 18 खाजा उत्पादन गर्ने, दालमोट के भन्छ त्यो एउटा भुजिया देखाउनु लिएर त्यो सबै चिजहरू उत्पादन गर्नुपर्छ र अनि बजारीकरण गरिराख्नु भएको छ। मैले यो किन भन्नु खोजेको भने यो पैसै माग्न आएको कि भनेर बोल्न पनि गाह्रो हुन्छ क्या, सिकेर पनि अर्थ गर्नुपर्छ। तर हामी कसरी व्यावसायिक बन्ने भन्ने बारेमा अब हामीले सिक्न जरुरी छ है। सबभन्दा महत्त्वपूर्ण थाहै हुन्छ है, हाम्रो मान्यता त्यो हो र महानगरपालिका त्यो बनाउन तयार छ। तपाईँ धेरै ठुलो सपना पनि नदेख्नुहोस्। के उत्पादन गर्दाखेरि हामी खपत गर्न सक्छौँ, यहीँ बजारमा जान्छौँ, यहीँ दिन सक्छौँ र दुई चार रुपियाँ हामी कमाउन सक्छौँ भन्ने खालको बनाउनु हुँदैन। त्यो महानगरपालिका यहाँको साथमा रहनेछ। त्यो